अब चर्चा गरौँ हामी महिला शशक्तिकरण र आर्थिक विकास भन्ने टपिकमाथि। त ध्यान दिएर तपाईहरूले क्लासमा बस्नुहोला र सिकौँ। अब हामीहरू महिला शशक्तिकरण भनेको के हो र आर्थिक विकास भनेको के हो। त पहिला हामी बुझिहालौँ महिला शशक्तिकरण। त महिला शशक्तिकरण भन्नाले महिलाहरूलाई अधिकार, अवसर तथा स्रोत साधनहरूको पहुँच प्रदान गर्नु, साथै महिलाहरूलाई आत्मनिर्भर बनाउन गरिने सम्पूर्ण कार्यलाई महिला शशक्तिकरण भनिन्छ। फेरि सुन्नुहोस् है, महिलाहरूलाई उनीहरूले आफै केही आर्थिक जेनेरेट गर्न सकिने अवस्था बनाइदिनका लागि गरिने सम्पूर्ण क्रियाकलापहरूलाई महिला शशक्तिकरण भनी बुझ्नु पर्दछ। महिला शशक्तिकरण भन्नाले यसरी पनि बुझ्नुहोस् न, महिलालाई आफैमा निर्भर हुनका लागि तथा आफैले केही गर्न सकिने खालको एउटा सक्षम व्यक्ति बनाउनका लागि गरिने सम्पूर्ण क्रियाकलापहरूलाई महिला शशक्तिकरण भनिन्छ। त मलाई लाग्छ तपाईहरूले महिला शशक्तिकरण के हो भन्ने बुझ्नु भएको होला। अब हामी बुझौँ, आर्थिक विकास बुझ्नुभन्दा पहिला हामी बुझिहालौँ महिला शशक्तिकरण कसरी गर्ने त, महिलालाई कसरी बलियो बनाउने त। महिलालाई शशक्तिकरण गर्नका लागि तथा महिलालाई अगुवाई गराउनका लागि पहिलो कुरा है, महिलालाई अधिकार र स्वायत्तता प्रदान गर्नुपर्दछ। दोस्रो कुरा, महिलालाई उच्च शिक्षा र सिपमूलक तालिमको व्यवस्था प्रदान गर्नुपर्दछ। तेस्रो कुरा, महिलाहरूलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच गराउनु पर्दछ। चौथो कुरा, महिलाहरूलाई कानुनी सुरक्षा प्रदान गर्नुपर्दछ। पाँचौँ कुरा, महिलाहरूलाई नेतृत्वमा सहभागिता गराउनु पर्दछ। साथै महिलाहरूलाई वित्तीय पहुँचमा वृद्धि गराउनु पर्दछ। साथै महिलाहरूलाई व्यवसाय गर्न तथा उद्यमशीलता बनाउन विभिन्न किसिमका प्रयासहरू गर्नुपर्दछ। तब हुन्छ महिला शशक्तिकरण। र जब महिला शशक्तिकरण हुन्छ, महिला एउटा आफैले केही गर्न सक्ने खालको हुन्छ, तब आफै स्वेच्छाले उनीहरूले आर्थिक क्रियाकलापमा भाग लिन्छ। उनीहरूलाई पनि आत्मबल बढ्छ कि होइन, हामीले पनि केही गर्न सक्छौँ, हामीले पनि केही गरौँ, हामीले पनि केही यो समाजको लागि गरौँ, हामीले पनि यो आफ्नो देशको लागि गरौँ। जब महिला शशक्तिकरण हुन्छ तब अटोमेटिकली महिलाहरू आर्थिक क्रियाकलापमा समावेश हुन्छ र जब आर्थिक क्रियाकलापमा समावेश हुन्छ तब देशको कुल जिडिपीमा वृद्धि हुन्छ र परिणामस्वरूप भनेको आर्थिक विकासमा सहयोग पुग्छ। त यसरी हामीहरूले बुझ्न सक्छौँ, जब महिला शशक्तिकरण हुन्छ, महिला अगुवाई गर्न सक्ने खालको हुन्छ, तब अटोमेटिकली उनीहरू आर्थिक क्रियाकलापमा भाग लिन्छ। आर्थिक क्रियाकलापमा भाग लिन्छ भने उनीहरूले आम्दानी जेनेरेट गर्छ र आम्दानी जेनेरेट गर्छ भने अटोमेटिकली देशको कुल राष्ट्रिय आम्दानी बढ्छ र कुल राष्ट्रिय आम्दानी बढ्दा जिडिपीमा योगदान पुग्छ र जिडिपीमा योगदान पुग्यो भने परिणामस्वरूप आर्थिक विकास हुन्छ। त यसरी हामीहरूले बुझ्यौँ महिला शशक्तिकरण कसरी गर्ने र महिला शशक्तिकरण भइहाल्यो भने कसरी आर्थिक विकास हुन्छ। मलाई लाग्छ महिला शशक्तिकरण बुझ्नु भएको होला। अब हामीहरू बुझौँ आर्थिक विकास। त आर्थिक विकास भनेको कुनै पनि अर्थतन्त्रको समग्र कुराहरू बलियो हुने अवस्थालाई आर्थिक विकास भनी बुझ्नु पर्दछ, जसमा कुल जिडिपीमा वृद्धि हुनु, सामाजिक अवस्थामा सुधार हुनु, यी कुराहरूमा वृद्धि तथा विकास हुने अवस्थालाई आर्थिक विकास भनी बुझ्नु पर्दछ। त अब हामीहरूले यति कुरा बुझिसकेपछि अब हामीहरू बुझौँ महिला शशक्तिकरण र आर्थिक विकास बीचको अन्तर सम्बन्धबारे। त अब हामीहरू बुझौँ अन्तर सम्बन्धहरू के के रहेका छन् त। महिला शशक्तिकरण र आर्थिक विकास बीच अन्तर सम्बन्धहरू यी पाँचवटा अन्तर सम्बन्धहरूलाई लिएर हामीहरूले अगाडि बढ्छौँ। त पहिलो अन्तर सम्बन्धमा छ द्वैध लाभ। द्वैध लाभ भनेको दुईतर्फी मुनाफा हुनु, दुईतर्फी लाभ प्राप्त गर्नु। जब आर्थिक विकास हुन्छ त महिलाहरूलाई अगुवाई गराउनका लागि प्रयासहरू सुचारू हुन्छ र जब महिला शशक्तिकरण भइहाल्छ तब महिलाहरू आर्थिक क्रियाकलापमा भाग लिन्छ र अटोमेटिकली आर्थिक विकासमा सहयोग पुग्छ। अब जाऊँ हामी अन्तर सम्बन्धतर्फ, सामाजिक र आर्थिक दृष्टिकोण। जब आर्थिक विकास हुन्छ तब महिलाहरू सशक्तिकरणमा सहयोग पुर्याउँछ र जब महिला शशक्तिकरण हुन्छ तब सामाजिक सुधारमा कार्यक्रमहरू सञ्चालन हुन्छ। त सामाजिक र आर्थिक दृष्टिकोण बीच धेरै नजिकको अन्तर सम्बन्ध रहेका छन्। अब जाउँ हामी अर्को अन्तर सम्बन्धतर्फ। अर्को अन्तर सम्बन्धतिर छ नीति र कार्यक्रम। जब महिला शशक्तिकरण गर्नका लागि नीति र कार्यक्रम बलियो भयो भने महिला शशक्तिकरण हुन र आर्थिक विकास हुन सहयोग पुर्याउँछ। त्यही भएर नीति र कार्यक्रमले गर्दा महिला शशक्तिकरण र आर्थिक विकासमा सहयोग पुग्छ। अर्को मुद्दामा छ आर्थिक लाभ। जब महिला शशक्तिकरण हुन्छ तब आर्थिक विकास हुन्छ र जब आर्थिक विकास हुन्छ त महिलाहरूलाई आर्थिक लाभको प्राप्ति हुन्छ। त्यही भएर भनेको छ यी दुवै बीच धेरै नजिकको अन्तर सम्बन्ध रहेको छ। अर्को अन्तर सम्बन्ध छ महिला शशक्तिकरण र आर्थिक उन्नति। जब महिला शशक्तिकरण हुन्छ तब आर्थिक उन्नति अटोमेटिकली हुन जान्छ, किनभने महिलाहरू आर्थिक गतिविधिमा हिस्सा लिन्छ र आर्थिक गतिविधिमा हिस्सा लिन्छ तब आर्थिक विकासमा सहयोग पुग्छ। यहीहरू थियो महिला शशक्तिकरण र आर्थिक विकास बीचको अन्तर सम्बन्धहरू। अब तपाईहरूलाई बुझाइदिउँ महिला शशक्तिकरण र आर्थिक विकास बीच रहेका चुनौतीहरूको बारेमा। अब चर्चा गरौँ हामी महिला शशक्तिकरण र आर्थिक विकास बीच रहेका चुनौतीहरूको बारेमा। त अब चुनौतीहरूको बारेमा, त चुनौती भन्नाले महिला शशक्तिकरण र आर्थिक विकासमा के कस्ता तत्त्वहरू छन् जसले महिला शशक्तिकरण र आर्थिक विकासलाई बाधा पुर्याउँछ वा वृद्धि तथा विकास हुनमा अडचना ल्याउँछ, ती तत्त्वहरूलाई चुनौतीको रूपमा हामीले बुझ्नु पर्दछ। त महिला शशक्तिकरण र आर्थिक विकासको चुनौतीको रूपमा रहेका छन् लैङ्गिक भेदभाव। नेपालको सन्दर्भमा हेर्ने हो भने लैङ्गिक भेदभावले गर्दा महिला शशक्तिकरण र आर्थिक विकासमा चुनौती लागेका छन्। लैङ्गिक भेदभाव भन्नाले महिलाभन्दा पुरुषलाई बढी प्राथमिकता दिने, जस कारणले गर्दा महिला शशक्तिकरण हुन पाउँदैन र महिला शशक्तिकरण हुन पाउँदैन तब परिणाम स्वरूप भनेको वित्तीय क्रियाकलापहरूमा समावेश हुँदैन र वित्तीय क्रियाकलापहरूमा समावेश हुँदैन भने आर्थिक विकासमा वृद्धि हुँदैन र परिणाम स्वरूप भनेको महिला शशक्तिकरण हुन पाउँदैन। त यही हो ठुलो कारण, लैङ्गिक भेदभावले गर्दा महिला शशक्तिकरण र आर्थिक विकासमा चुनौतीको रूपमा रहेका छन्। अर्को चुनौतीको रूपमा रहेका छन् शिक्षा र तालिमको अभाव। नेपालको सन्दर्भमा हेर्नु हो भने महिलालाई सशक्तिकरण गर्नका लागि उच्च लेभलको शिक्षा र सिपमूलक तालिमको अभावले गर्दा महिलाहरू सशक्तिकरण हुन पाइरहेका छैन र जसको परिणाम स्वरूप आर्थिक विकासमा बाधा पुरिरहेका छन्। त्यस्तै अर्को चुनौतीको रूपमा रहेका छन् वित्तीय पहुँचमा कमी। नेपालको सन्दर्भमा हेर्नु हो भने ग्रामीण क्षेत्रमा वित्तीय पहुँच तथा सेवाहरूको न्यून छन्, जसले गर्दा महिलाहरू वित्तीय सुविधा लिन पाउँदैन र वित्तीय सुविधा लिन पाउँदैन भने उनीहरूले केही व्यवसाय खडा गर्नका लागि न ऋण सुविधा प्राप्त गर्न पाउँछ न बचत गर्न सक्ने अवस्था आउँछ, जसको कारणले गर्दा महिला शशक्तिकरण हुन पाउँदैन र परिणामस्वरूप आर्थिक वृद्धिमा बाधा पुग्छ। अर्को चुनौतीको रूपमा रहेका छन् कानुनी र सामाजिक बाधा। कानुनी र सामाजिक पुराना नकारात्मक नीति नियमहरूले गर्दा महिला शशक्तिकरण हुनमा बाधा पुगिरहेका छन्। अर्को चुनौतीको रूपमा रहेका छन् नेतृत्वमा न्यून सहभागिता हुनु। महिला शशक्तिकरण र आर्थिक विकासको अर्को चुनौतीको रूपमा रहेका छन् नेतृत्वमा न्यून सहभागिता गराउनु। महिलाहरूलाई नेतृत्व गर्ने बानीको विकासमा कमी छ, जसको कारणले गर्दा महिलाहरू खुलेर केही बोल्न पाउँदैन, जसको कारणले गर्दा महिलाहरू त्यति हदसम्म सशक्तिकरण हुन सक्दैन र परिणामस्वरूप भनेको आर्थिक गतिविधिमा त्यति भाग लिन पाउँदैन र अन्तमा भनेको आर्थिक विकासमा बाधा पुग्छ। त यही थियो महिला शशक्तिकरण र आर्थिक विकासको चुनौतीहरू। अब हामीहरू बुझौँ महिला शशक्तिकरण र आर्थिक विकासका चुनौतीहरूको समाधानको उपायहरू। महिला शशक्तिकरण र आर्थिक विकासका चुनौतीको समाधानहरूको रूपमा लैङ्गिक भेदभाव अन्त गर्नुपर्दछ। महिलाभन्दा पुरुषलाई बढी प्राथमिकता दिने प्रचलन अन्त्य गर्नुपर्दछ। अर्को समाधानको उपाय भनेको महिलाहरूलाई उच्च शिक्षा र तालिमको व्यवस्था गर्नुपर्दछ। अर्को चुनौतीको समाधानको उपाय भनेको वित्तीय पहुँचलाई तथा वित्तीय सेवाहरूलाई ग्रामीण क्षेत्रमा वृद्धि गर्नुपर्दछ। त्यस्तै महिलाहरूलाई कानुनी सुरक्षा प्रदान गर्नुपर्दछ। त्यस्तै महिलाहरूलाई नेतृत्वमा भाग दिलाउने तथा भाग लिनका लागि उत्साहित गराउने, यी क्रियाकलापहरूको माध्यमबाट महिलालाई सशक्तिकरण गर्न सकिन्छ र आर्थिक विकासमा वृद्धि गराउन सकिन्छ। यहीहरू थियो आजको महिला शशक्तिकरण र आर्थिक विकास टपिकमा। त तपाईहरूले यो टपिकलाई राम्रोसित रिपिट रिपिट गरेर हेर्नुहोला र यो टपिकलाई म तपाईहरूकै भरमा लेख्नका लागि सोपिदिए। आजको क्लास यति समाप्त गर्छु र भोलि अर्को नयाँ सेक्सन लिएर प्रस्तुत हुने नै छु। आजको लागि यति।